Hello everyone, welcome to my another vlog. आज चाहिँ मैले DJI mic मिनीको फुल रिभ्यू गर्न गइरहेको छु। योभन्दा अगाडि मिनी भ्लगमा मैले DJI mic mini use गरिसकेको छु र त्यसको रियल एक्सपिरियन्स आज तपाईँहरूलाई म सेयर गर्दैछु। यो माइक चाहिँ टिकटकर, भ्लगर, युट्युबरको लागि चाहिँ कतिको वर्थ it छ, कतिको युजफुल छ त भिडियो अन्त्यसम्म नछुटाइ हेर्नुहोला।
अब यसमा चाहिँ के के सामान पाउँछ त भनेर सुरु गरौँ। यसमा चाहिँ यो एउटा माइक भयो, हामीले जम्मा 9वटा सामान पाउँछौँ। यसमा चाहिँ यो माइक भयो, अनि त्यस पछाडि यो माइकको जुन यो चाहिँ म्याग्नेट भइहाल्यो होइन, DJI यो म्याग्नेट, यो म्याग्नेटले चाहिँ हामीले के अरे उ गर्न सकिन्छ, कपडाहरूको भित्र क्लिपहरू लगाएर त्यसलाई चाहिँ अनि सहिलेसँग चाहिँ जहाँ पनि टाँसेर चाहिँ युज गर्न सकिन्छ। अनि त्यसै गरी यो अर्को एडाप्टर भयो, यो जुन तपाईँले देखिरहनु भएको छ यो एडाप्टर चाहिँ यो चाहिँ आइफोनको हो। यो चाहिँ किनकि यसको सेटमा आउँदैन, त्यही भएर पनि मैले लिएको हो। यो चाहिँ छुट्टै लिनु परेको मैले, त्यही भएर पनि मलाई चाहिँ 4000 बढी परेको हो। नत्र तपाईँहरूलाई भने खासै यो माइक चाहिँ 7000 जतिमा आउँछ यो चाहिँ। अनि यसलाई 4000 गर्दाखेरि मलाई 12,000 जति परेको चाहिँ त्यही भएर हो। यसको बारेमा अहिले म भन्ने छु सबै, अहिले के के पाउँछ त्यो चाहिँ हेरौँ। अनि यो खास चाहिँ यसको सेटमै आउने टाइप सीको एडाप्टर आउँछ। अनि यो चार्ज गर्ने भइहाल्यो, यो जुन माइक चार्ज गर्ने यसमा राखेर चार्ज गर्नु मिल्छ। अनि त्यस पछाडि यो रिसिभर भइहाल्यो DJI को, यो तपाईँले देख्नुभएको छ यो माइकमा रिसिभर मोबाइलमा जोड्नको लागि। अनि यो चाहिँ यदि तपाईँको यो हावाहरू लाग्ने ठाउँमा चाहिँ यो युज गऱ्यो भने चाहिँ साउन्डहरू त्यो हावाको आवाजहरू अलिक कम आउँछ, त्यही भएर यो युज गर्ने। अनि त्यसपछि यो चार्जर आउँछ, यो चार्जर चाहिँ हामीले यो अर्को यसको चाहिँ डाटा केबल अर्को लिनुपर्छ। यो चाहिँ केबल मात्रै छ, यो दुईवटा चार्ज गर्नुको लागि चाहिँ एकचोटि चार्ज गर्नु मिल्छ। यो चाहिँ हामीले एउटा यो माइक र अर्को यो रिसिभर पनि चार्ज गर्नुपर्ने भएर यो दुईवटा चाहिन्छ, यो पनि हो। अनि त्यस पछाडि यसको यो ब्याग जुन सबै सामान राखेर बोक्नुको लागि, अनि हामीले अर्को यो क्यामेरामा जोड्नको लागि यो केबल भयो। यसरी चाहिँ हामीले एउटा, दुईवटा, तिनवटा, अनि यो चाहिँ एउटा यो भनौँ, यो चाहिँ मैले छुट्टै लिएको हो, यो एउटा गर्दाखेरि तिनवटा, अनि यो चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यसरी चाहिँ हामीले यो सामान पाउँछौँ। अनि हामीले चाहिँ खासमा मैले सुरुमा अर्डर गर्दाखेरि चाहिँ बक्स यो बक्समा आउँछ, तपाईँले यो लिने बेलामा यस्तो बक्समा आउँछ। अनि त्यस पछाडि यो चाहिँ मैले यो छुट्टै लिएको है। यो तपाईँहरूलाई कसरी चाहिँ यो मलाई चाहिँ 12,000 पऱ्यो, तपाईँहरूलाई चाहिँ किन 7,000मा आउँछ भन्न खोजेको भने चाहिँ यो चाहिँ खास यो DJI को माइकमा चाहिँ तपाईँको उसको सेट छैन, यसको चाहिँ भनेको टाइप सीको मात्रै छ एडाप्टर, टाइप सीको मात्रै। त्यही भएर चाहिँ यो एक्स्ट्रा आइफोन चलाउनेहरूको लागि हो भने चाहिँ यो लिनुपर्छ आइफोनको एडाप्टर। यदि तपाईँको एन्ड्रोइड यो टाइप सीमा मात्रै युज गर्ने हो भनेदेखि चाहिँ यो 4000 जति पर्छ, यो नलिँदा नि हुन्छ, तपाईँहरू यसकै कामले गर्छ। यहाँनिर म तपाईँहरूलाई देखाउँछु दुइटैको होइन। यो जुन देख्नुभएको छ यो आइफोनको भयो, यो टाइप सीको भयो। आइफोन चलाउनुहुन्छ भनेदेखि चाहिँ यो पनि सेटमा त आउँछ, तर यसमा आइफोन युज गर्न मिल्दैन, त्यही भएर चाहिँ तपाईँले यो लिनुपर्ने हुन्छ आइफोनको एडाप्टर। यदि तपाईँसँग चाहिँ अब टाइप सी चलाउनुहुन्छ भनेदेखि चाहिँ टाइप सीको लागि चाहिँ यसले काम गर्छ, यो सेटमै हुन्छ, त्यही भएर 7,000मा आउँछ। खास चाहिँ यसको चाहिँ टोटल प्राइस भनेको चाहिँ 3 मान जापानिज 3 मान भनेको लगभग 30,000 जति हुन्छ भने, तर हामीले चाहिँ यसरी एउटै सेटमा लियो भनेदेखि चाहिँ 30,000 जति पर्छ होइन। तपाईँको अब यसरी हामीले छुट्टा छुट्टै लियो अथवा एउटा के फरक छ भने यस्तो ब्यागको सट्टामा तपाईँले यसको चाहिँ अर्को जुन बक्स हुन्छ त्यो बक्सवाला नभइकन यस्तैमा लिन्छु भन्यो भने चाहिँ 12,000मा आउँछ है। यदि तपाईँले अब त्यो के अरे यो सबै सामानहरू राख्ने यसको सेटकैमै चाहिँ लिन्छु भन्यो भने चाहिँ 30,000 पर्छ, तर हामीलाई यस्तो ब्यागले पनि काम गरिहाल्छ बोकेर हिँड्नलाई होइन, धेरै खर्च किन गर्नु। त्यही भएर चाहिँ मलाई यो मात्रै लिने हो भनेदेखि चाहिँ 7,000मा आउँछ, यसको पुरै सेट हुन्छ। यदि तपाईँको आइफोन चलाउनुहुन्छ भने यो एउटा एक्स्ट्रा लिनुपर्ने हुन्छ, यसलाई 4,000 पर्छ, त्यही भएर 1,000 पर्छ। त्यही भएर धेरै खर्च नगर्नु होला। तपाईँलाई 30,000 पर्ने सामान 12,000 जतिमा आउँछ। यो दुइटाले पनि आइफोन चलाउनु लागि, यदि आइफोन नचलाउनु लागि यसैले पनि 7,000 जतिमा काम हुन्छ, यसरी किन्नु होला। सेट गर्ने तरिका पनि सिकाउँछु एकचोटि। जस्तो यो माइक भयो होइन, खास चाहिँ यो यसरी अफ हुन्छ होइन, अन थियो, यसरी अन गर्ने, यसरी बत्ती बल्छ, बत्ती बलेपछि यसरी अन हुन्छ, यो तपाईँले देख्नुभएको छ। अनि त्यस पछाडि हामीले यो अर्को यसको रिसिभर जुन छ यसलाई पनि यसको यहाँनिर छ स्विच, यहाँनिर छ होइन, यसलाई चाहिँ 6 सेकेन्ड जति थिचेर बस्नुभयो भने अनि यस्तो बत्ती बल्छ, यस्तो बत्ती बलेपछि चाहिँ कनेक्ट हुन्छ। र यसको लागि चाहिँ हामीले अर्को यसको जस्तो मेरो चाहिँ अब आइफोनमा युज गर्ने भएर आइफोनको एडाप्टर हुन्छ, यसलाई चाहिँ यसरी युज गर्ने है, यसरी लगाउने, यसरी लगाएँ। यसरी लगाइसकेपछि यस्तो हुन्छ। अनि यसलाई चाहिँ हाम्रो मोबाइलमा तल जोड्ने, यो अन गरेर मोबाइलमा जोड्ने र यो चाहिँ हाम्रो बोल्ने भइहाल्यो। यो जुन आफूले अब यो आफ्नो जिउमा लगाएर बोल्ने। अनि जुन यो चाहिँ यसको यो म्याग्नेट भइहाल्यो, यो म्याग्नेट चाहिँ यसरी टसाउने, यसरी टसाउने। अनि यो चाहिँ अथवा यसरी छुट्याएर पछि एउटा कपडाभित्र एउटा कपडा बाहिर पारेर यसरी टसाएर तपाईँ जहाँ पनि युज गर्न सक्नुहुन्छ। यसको सेट गर्ने तरिका चाहिँ यही भइहाल्यो। यो दुइटै अन गर्ने, यो मोबाइलमा सेट गर्ने, यो जुन भइहाल्यो यो चाहिँ मोबाइलमा सेट गर्ने भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ भनेको तपाईँको बोल्नको लागि आफ्नो शरीरमा टाँसेर युज गर्ने। त्यस पछाडि यो भयो अब, अनि यो भयो, यो चाहिँ तपाईँको यसरी हामीले चाहिँ इजी तरिकाले यसलाई सेट गर्न सकिन्छ। जस्तै यो भयो होइन, यसलाई चाहिँ यसरी युज गर्ने हो, यसरी युज गर्ने। यो चाहिँ हावाहरू लागेको बेलामा भने चाहिँ यसले साउन्ड क्लियर आउँछ, यसरी युज गर्ने। अनि त्यस पछाडि यो भयो यो चार्जर, यो जुन माइक चाहिँ यसरी राखेर चार्ज गर्न मिल्छ है, यसरी यस्तो छुट्टिएको छ, यसलाई यसरी चार्ज गर्न मिल्छ। यो यस्तो छ, यस्तो छ नि होइन, यसरी चार्ज गर्न मिल्छ। यो यसरी राखिसकेपछि अनि तपाईँको यो जुन केबल छ यहाँनिर यसरी जोड्ने, टाइप सीले यसरी जोडिसकेपछि अनि तपाईँको यस्तो हामीसँग एउटा यस्तो हुनुपर्छ, यसले यसमा यसरी जोड्ने अनि चार्ज गर्न सकिन्छ। अनि चार्ज गर्दा चाहिँ यो दुइटै किन चाहिन्छ भने यो चाहिँ एकचोटि चार्ज गर्नुभयो भने यसको नि यहाँनिर छ चार्ज गर्ने ठाउँ, तपाईँले जुन देखाएँ मैले यो यहाँनिर यसलाई यसरी चार्ज गर्ने, अनि यो दुइटै एकचोटि यसरी चार्ज गर्न मिल्छ, यसरी चार्ज गर्न मिल्छ। यो मैले सेट गर्ने तरिका देखाएँ।
अब लागौँ मेन पोइन्टतर्फ। अब हामी किन्नु त किन्यौँ होइन, तर किनिसकेपछि हामीले अब सामान जस्तो मैले भनेको अनुसारको सामान पनि सही छ कि छैन होइन, कतिको युजफुल हुन्छ त भन्ने कुरा अब हामीले साउन्ड टेस्ट गरेपछि थाहा पाउँछौँ। त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ अब म तपाईँहरूलाई यसको साउन्ड टेस्ट गरेर देखाउँछु विदाउट माइक र विथ माइक सहितको म तपाईँहरूलाई साउन्ड पनि टेस्ट गरेर देखाउनेछु। अहिले चाहिँ म रुमभित्र छु, त्यही भएर तपाईँहरूलाई थोरै बाहिर गएर पनि देखाउँदैछु। अब म लिएर जान्छु, हामीलाई धेरै सामान चाहिँदैन त्यसको लागि। यसको लागि चाहिँ अब मसँग यो जुन DJI को यो रिसिभर छ होइन, यो भयो हुन्छ। र प्लस अनि त्यस पछाडि हामीलाई चाहिने भनेको यो माइक र यो रिसिभर, यो दुईवटा भएपछि हामीले भिडियो बनाउन सक्छौँ। त्यही भएर म तपाईँहरूलाई अहिले चाहिँ यो मैले माइक नजोडिकन बनाएको छु होइन। अब म बाहिर जाँदैछु, साउन्ड आफैले डिफ्रेन्स छुट्याउनु होला कस्तो हुन्छ भनेर म बाहिर गएर तपाईँहरूलाई देखाउँदैछु। ल अब म यो बाहिर आइसकेको छु। यो तपाईँले बाहिर देख्नुहुन्छ पोजिसन। आज पानी परेर चाहिँ एकदम एकदम मौसम चाहिँ त्यस्तै छ। अब मेरो कामतर्फ लागौँ। अब म तपाईँहरूलाई यो जुन माइक छ यो जोडेर देखाउँदैछु। अहिलेसम्म मैले माइक जोडेको थिइनँ होइन, अब म तपाईँहरूलाई जोडेर देखाउँदैछु। यस्तो अब म जोड्दैछु होइन, मैले रिसिभर मोबाइल गरेँ। अनि त्यस्तै अब म यो क्लिप पनि म यहाँ लगाउँछु मलाई फिट हुने ठाउँमा। ओके, अब तपाईँले देख्न सक्नुहुन्छ मैले यो लगाइसकेको छु। अब तपाईँहरूले साउन्ड डिफ्रेन्स थाहा पाइसक्नुभयो होला। मैले किन क्यामेरा समाउँदै एक हातले गर्नु अलिकति अप्ठ्यारो भयो, तर केही छैन, अहिले अब यतिले काम चल्ला। अहिले यति छ, म यत्तिकै बोल्दै गर्छु। अब तपाईँले थाहा पाइसक्नु भएको छ होइन साउन्ड कस्तो आएको छ भनेर। अब डिबाउँ होला। मलाई चाहिँ यो DJI mic पहिले पनि लिन मन थियो, त्यही भएर पनि मैले चाहिँ लिएँ। लिँदाखेरि चाहिँ खासै मोबाइलमा चाहिँ अब 3 मान या जापानको 30,000 जति भन्दै थियो होइन, तर चाहिँ मैले अब त्यहाँ गएर चाहिँ अलिकति बुझ्दाखेरि चाहिँ यसो गर्दाखेरि चाहिँ सस्तो पर्छ यसरी लिनु भन्ने कुरो भएपछि चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ यसरी त्यो जुन कभर नभइकन ब्यागको मात्रै जुन मैले तपाईँलाई भिडियोमा देखाएको छु त्यो लिँदाखेरि चाहिँ जम्मा जम्मा 7,000 जतिमा आयो भने यो, अनि जुन मेरो यो आइफोनको एडाप्टर लिँदाखेरि चाहिँ त्यसको लागि चाहिँ कति 4,000 गर्दाखेरि लगभग 11,000 12,000 जति पऱ्यो। तर यदि तपाईँहरूसँग आइफोन युज गर्नुहुन्न, एन्ड्रोइडबाट टाइप सीले पनि हुन्छ भनेदेखि चाहिँ अझ 12,000 पनि पर्दैन, तपाईँहरूलाई 7,000मै आउँछ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र थोरै मैले चाहिँ यो किन बाहिर आएँ भन्दाखेरि चाहिँ बाहिरको अब कतिको साउन्डहरू कस्तो हुन्छ होइन, रोडमा हुँदाखेरि त अब बाहिर गाडीहरू पनि हिँडिरहेको हुन्छ, गाडीहरूको साउन्डहरू पनि आइरहेको हुन्छ होइन। जस्तो गाडीको साउन्डहरू आयो भनेदेखि आफूले बोलेको खासै त्यति थाहा हुन्न, आफूले बोलेको त्यति सुनिन्न, त्यही भएर पनि यो चाहिँ माइक चाहिँ आवश्यकता पर्छ। त्यही भएर चाहिँ अब तपाईँलाई कस्तो लाग्यो होइन, मैले रिकमेन्डेसन गर्ने भनेको चाहिँ यो माइकको लागि चाहिँ विशेष गरी युट्युबर, ब्लगर र टिकटकरहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि मैले भ्लगहरू बनाउन भर्खर सुरु गरेको हो, मेरो सुरुवाती फेज छ, राम्रो नराम्रो के हुन्छ त्यो त बिस्तारै अब तपाईँहरूले बताउँदै जानुहोला भन्दै अब आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु होइन।
तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै जापानको विभिन्न ठाउँहरूको बारेमा, यहाँको मेरो डेली लाइफको बारेमा, मेरो एक्सपिरियन्सको बारेमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला भन्दै फेरि तपाईँहरूको नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। त्यतिसम्मको लागि बाई बाई।